नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी ब्याङ्किङ क्षेत्रको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालमा ब्याङ्किङ सेवाको बीजारोपण गरेको नेपाल बैंक लिमिटेड सरकारी र निजी क्षेत्रको संयुक्त लगानीको आधार स्तम्भ पनि हो र विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापित यो ब्याङ्कको सेवा सुरुवातदेखि अहिलेसम्म उस्तै उही गतिमा रहेको छ। धेरै सुधारहरू पनि भइसकेका छन्, तर पनि यस ब्याङ्कप्रति ग्राहकहरूको खासै गुनासो भने सुनिँदैन। गुनासो रहित सेवामा अगाडि रहेको नेपाल बैंक लिमिटेड अहिले ब्याङ्क सबैका लागि रोजाइको ब्याङ्क पनि बनिरहेको छ र अहिले नेपाल बैंकको अवस्था के कस्तो रहेको छ, समग्रमा नेपालका ब्याङ्कहरूको पछिल्लो अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि हुनुहुन्छ आजको नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ अर्थात् सीईओ हुनुहुन्छ तिलक राज पाण्डे। उहाँसँग हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
Thank you सङ्गीताजी।
आराम हुनुहुन्छ?
आराम छ।
अब मैले पछिल्लो समयमा नेपालको अर्थतन्त्र सँगसँगै ब्याङ्किङ क्षेत्रको अवस्था बुझ्नुभन्दा पहिला यहाँलाई सोध्न चाहे, अब ब्याङ्किङ क्षेत्रको अग्रणी ब्याङ्क नेपाल बैंक लिमिटेड सदाबहार सफल ब्याङ्क मानिन्छ। के कस्ता कारणले यो सफल हुन एउटा सफलता पाउन सकिरहेको छ, यस पछाडिको कारण के होला?
Thank you सङ्गीताजी। वास्तवमा नेपाल बैंक एउटा वेल इस्टाब्लिस हो। यसको चाहिँ जुन जगमा यो उभिएको छ त्यो जग नै यसको मजबुत भएको कारणले गर्दा आज पनि यो चाहिँ अहिले भर्खर 87औँ वर्ष पार गरेर 88औँ वर्ष हामीले चाहिँ गत कार्तिक 30 गते 88औँ वर्षगाँठ मनायौँ, एनिभर्सरी मनायौँ।
हजुर।
नेपाल बैंक लिमिटेडको पहिलाको हाम्रो जुन पूर्वजहरू हुनुहुन्छ इस्टाब्लिस कालदेखि नै उहाँहरूले चाहिँ हाम्रो ब्याङ्कको स्पेसल्ली एसेटहरू मजबुत चाहिन्छ ब्याङ्कको भनेर उहाँले एसेटहरू प्रशस्त एसेट जोडेर राख्नुभएको छ। अनि मेन पावरहरूको त्यति बेलाको स्कुलिङै के छ भनेदेखि हामी अहिले जुन चाहिँ बासेल थर्ड आएपछि जुन एउटा ब्याङ्किङ कसरी जानुपर्छ, यसको स्ट्रेन्थ के हो भनेर जसरी अहिले चाहिँ नयाँ इन्टरनेसनल रेगुलेसन आएको छ, यो वास्तवमा त्यति बेलैदेखि नै रेगुलेट भएर आएको हो। त्यति बेलै ब्रिटिस उहाँहरू आएर चाहिँ सीईओ भएर चलाउनु भयो, इन्डियन सीईओहरू आएर चलाउनु भयो। उहाँहरूलाई स्पेसल स्कुलिङ दिइराख्नु भएको छ हाम्रो कर्मचारी हामीहरूलाई एउटा स्कुलिङ दिइरहेको छ। त्यसले चाहिँ हाम्रो कर्मचारीहरूमा एउटा ब्याङ्कको रिस्क पर्सपेक्टिभ, रिस्क कल्चर चाहिँ त्यति बेलादेखि आएको कुरा हो। अनि क्लाइन्ट बेसहरू हेर्दाखेरिमा हाम्रो 3 पुस्ता होइन 4 पुस्तासम्म निरन्तर क्लाइन्टहरू आइरहेको अवस्था छ।
आइराख्नु भएको छ।
एउटै क्लाइन्टहरूको चाहिँ 3 पुस्ता 4 पुस्ताहरू आइरहेको छ। यसले गर्दाखेरिमा हाम्रो जुन पहिलाको गुडविल हो त्यो निरन्तर अगाडि बढिरहेको छ। बजार गुडविललाई निरन्तर अगाडि बढिरहेको छ।
गुडविललाई निरन्तरता दिनुभएको छ।
नेपालमा धेरै ब्याङ्कहरू अहिले हामी 20वटा त कमर्सियल ब्याङ्कहरू नै छौँ। हामीभन्दा धेरै कम्पिटेटिभ ब्याङ्कहरू हुनुहुन्छ, नयाँ जोइन्ट भेन्चरको ब्याङ्कहरू हुनुहुन्छ, इन्टरनेसनल जोइन्ट भेन्चरका ब्याङ्कहरू हुनुहुन्छ। त्यो हुँदाखेरिमा पनि हाम्रो चाहिँ आफ्नो स्ट्रेन्थ घटेको छैन। हामीहरू निरन्तर अगाडि बढिरहेका छौँ। पहिलाको स्कुलिङलाई हामीले अपडेट गर्दै गर्दै लिएर आएका छौँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले ब्याङ्किङमा वास्तवमा भन्यो भने नेपालमा भएका ब्याङ्किङहरूलाई नेपाल राष्ट्र ब्याङ्कले ठुलो योगदान छ यो अहिलेको अवस्थामा राखिराख्न चाहिँ। हाम्रो चाहिँ ब्याङ्किङको लागि सधैँभरि स्ट्रेन्थ बनाइराख्ने, यसमा चाहिँ राष्ट्र ब्याङ्कका डिरेक्टिभ्सहरू इन्टरनेसनल स्ट्यान्डर्डका छन् र त्यसले हामीलाई चाहिँ आफै सधैँभरि हामीलाई ब्याकअप दिइराखेको छ। यो विभिन्न कारणले गर्दा नेपाल ब्याङ्क आज चाहिँ यो अवस्थामा आइरहेको हो।
हजुर, अब तपाईँले भन्नुभयो कि 3-4 पुस्तासम्मको व्यक्तिहरू चाहिँ अझै पनि नेपाल बैंकको ग्राहक हुनुहुन्छ, विश्वास गरेर आइराख्नु भएको छ, त्यो गुडविललाई यहाँहरूले बचाइराख्नु भएको छ भन्ने कुरा भन्दै गर्दाखेरि अहिले ठ्याक्कै भन्नुपर्दाखेरि नेपाल बैंकको अवस्था चाहिँ के छ?
नेपाल बैंक लिमिटेड एज सच अहिले हजुरको 229 शाखाहरू छ 71 जिल्लामा। यसमा चाहिँ करिब करिब 60वटा एक्सटेन्सन काउन्टरहरू छ। हामीसँग 200भन्दा बढी एटिएमहरू छन्। हामीसँग अहिले हजुरको करिब करिब 2800 कर्मचारी टेबल वर्कर छन्। त्यसपछि करिब 700, 750देखि 800 कर्मचारीहरू चाहिँ आउटसोर्सिङ सेक्युरिटीहरू र सपोर्ट स्टाफहरू हुनुहुन्छ। यो सबैको समुच्चय एउटा चाहिँ नेपाल ब्याङ्क हो। यो सबै एउटा ह्युमन रिसोर्सको एउटा नेपाल ब्याङ्क हो। हाम्रो करिब करिब हजुरको 14 अर्ब 70 करोड जति हाम्रो पेड अप क्यापिटल छ भने हामीसँग 23 अर्ब जति हाम्रो रिजर्भहरू छ। त्यसले गर्दा 37-38 अर्बको हाम्रो नेटवर्थ हो।
नेपाल ब्याङ्कमा अहिले करिब 218 अरब जति लोन छ भने 279 करिब 300 अर्ब हाम्रो डिपोजिट छ। करिब 74-75 अर्ब चाहिँ हाम्रो विभिन्न उसमा नेपाल सरकारका बन्डहरू, ट्रेजरी बिलहरू, विभिन्न उसमा डिभेन्चरहरूमा लगानी छ हाम्रो। नेपाल ब्याङ्कको अहिलेको अवस्था मार्केटमा हेर्दाखेरिमा जुन चाहिँ एउटा नेसनल इकोनोमीमा जुन एउटा दबाब परेको छ, त्यसमा ब्याङ्किङ सेक्टरमा पनि त्यसको चाहिँ रिफ्लेक्सन आउने नै भइहाल्यो। त्यो रिफ्लेक्सन नेपाल ब्याङ्कमा नभएको होइन, नेपाल ब्याङ्कमा छ, तर त्यसलाई बडा होसियारीका साथ बडा रेजिलियन्स भएर चाहिँ हामी त्यसलाई उ गरिरहेको छौँ, फेस गरिराखेका छौँ। नेपाल ब्याङ्क समग्रमा भन्दाखेरिमा अहिले बेस रेट हामी चाहिँ थर्ड पोजिसनमा छौँ यो महिनासम्म।
हजुर,
हाम्रो चाहिँ 6.62 बेस रेट छ, थर्ड पोजिसन छ। यो हाम्रो स्ट्रेन्थ हो र यसैलाई चाहिँ क्लाइन्टले एउटा क्लाइन्ट किन हामी कहाँ रिटर्न भइराख्नु भएको छ भने बेस रेट पनि लोवर लेभलमा भएको हुनाले त्यसको बेनिफिट क्लाइन्टहरू लिइराख्नु भएको छ। समग्रमा हेर्दा नेपाल ब्याङ्क राम्रो ब्याङ्कमा छ अहिले। हजुर, राम्रो ब्याङ्क छ, राम्रो ब्याङ्क।
राम्रो ब्याङ्कमा छ। अवस्था भन्नुपर्दाखेरि राम्रो ब्याङ्क हो भनेर भन्न सक्ने, प्राउडली भन्न सक्ने अवस्था रहेको छ।
हजुर, हो हो हो
अब यहाँले अर्थतन्त्र सँगसँगै यसको जुन रिफ्लेक्सन चाहिँ ब्याङ्कहरूमा पनि देखिएको कुरा गर्नुभयो, ब्याङ्कमा तरलता थुप्रिएको, तरलता अभाव भएको, यी समस्याहरू ब्याङ्कले बेला बखतमा भोगिरहेका हुन्छन्।
हजुर,
अन्य ब्याङ्कहरूले भोगिरहेको यो जुन तरलताको अभाव, लगानी योग्य रकम ब्याङ्कमा नै थुप्रिनु, सँगसँगै खराब ऋणी बढ्नु जस्तो समस्या चाहिँ नेपाल ब्याङ्कले भोग्नु परेको छ कि छैन खासमा?
यो अब इन्डस्ट्री लेभलको समस्याहरू, इन्डस्ट्री लेभलको अपर्च्युनिटीहरू सबै ठाउँमा हुन्छ, हामी पनि त्यसबाट अछुतो छैनौँ। अब अहिले हामीसँग अब 73% जति हाम्रो सिडी रेसियो छ, जुन चाहिँ मार्केटमा एकदम थोरै हो।
हजुर।
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 90%सम्म सिडी रेसियो मेन्टेन गर्न सक्छौँ भनेको अवस्थामा 73% भन्दा लगानी गर्न नसकेको अवस्था हो। तर के भनेदेखि लगानी गर्ने प्रोजेक्ट नआएको होइन, हरेक दिन हाम्रो सानो ब्रान्चदेखि हेड अफिससम्म धेरै प्रोजेक्टहरू आउँछन्।
हजुर।
तर अहिलेको अवस्था तपाईँले अघि पनि कुरा गर्नुभयो इन्फर्मल्ली पनि, अब फ्युचर हेर्नुपर्ने कुरा भयो।
हजुर।
अब सस्टेनेबल इन्डस्ट्री, सस्टेनेबल बिजनेस कुन हो त्यो हेर्नुपर्ने भयो। अब त्यो हेर्दाखेरिमा लगानी बढाउन सक्ने अवस्था छैन। अहिले कुनै पनि ब्याङ्कहरूले नयाँ किसिमको इन्डस्ट्रीहरू, नयाँ ऊ चाहिँ उद्योगपति व्यवसायले ल्याएको छैन, त्यसरी अरू जाने अवस्था पनि छैन। एउटै भइरहेको जुन एउटा पाइ हो, कसरी पाइ आफ्नो पाइ ठुलो बनाउने एउटा चाहिँ केकवाडा भन्ने कुराहरू मात्रै छ। हाम्रो स्ट्रेन्थले गर्दाखेरिमा धेरै क्लाइन्टहरू हामीसँग अरू ब्याङ्कको पनि आउनुहुन्छ, तर हामीले चाहिँ भर्सक त्यस्तो नगरौँ भनेर हामी चाहिँ होसियारी साथ अब कुनै एउटै कम्युनिटी हो, एउटै कम्युनिटीमा बस्न चाहन्छौँ। अब इन्डस्ट्रीको तपाईँले ब्याड लोनको कुरा गर्नुभयो, एनपिए बढेको कुरा गर्नुभयो, त्यो चाहिँ इन्डस्ट्रीमा भएको चाहिँ एउटा ठुलो एउटा विकनेस हो। नेपाल ब्याङ्कको मात्र होइन, सबै ब्याङ्क वित्तीय संस्थामा परेको इफेक्ट हो यो।
यो एनपिए को जुन समस्या चाहिँ नेपाल ब्याङ्कमा पनि छ।
नेपाल ब्याङ्कमा पनि छ। अहिले हामी चाहिँ अब 3.28 हामीले जुन हाम्रो सिस्टमले दिएको हो, एमआइएसले दिएको 3.28 हाम्रो असारमा देखाएको छ। अहिले अब स्ट्याटुटरी अडिटरको पनि लास्ट लास्ट भएको छ, त्यही एराउन्डमा आउला भन्ने एक्सपेक्ट गरेका छौँ। हामीले नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृत गराउने अवस्थामा छौँ, ब्यालेन्स सिट स्वीकृत गराउने बेलामा त्यो जहाँ कि नेपालमा नै 3.75 जति इन्डस्ट्री एभरेजमा आउँदा हाम्रो 3.28 पनि अहिले चाहिँ एउटा सन्तोषजनक एनपिए हो भन्छौँ हामी।
हजुर हजुर।
त्यसलाई बिस्तारै रिकभर गर्दैछौँ। यसको विशेष गरी तपाईँले उल्लेख गर्नुभएको क्वेसनमा अब ठुला इन्डस्ट्रीहरू स्पेसल्ली स्टिल सेक्टरमा हाम्रो ठुलो लगानी छ। स्टिल सेक्टर पनि सर्भाइभ गर्न बहुत स्ट्रगल गरिराखेको अवस्था छ। सिमेन्ट इन्डस्ट्रीमा त्यस्तै छ, सिमेन्ट इन्डस्ट्रीहरू पनि स्ट्रगल गरिराखेका छन्। अब ठुलो खानेतेलका उद्योगहरू जति थियो, ओइल इन्डस्ट्रीहरू, उनीहरू गत 2-3 वर्ष स्पेसल्ली रसिया युक्रेनको वारदेखि नै उनीहरू ठुलो दबावमा थिए। तर अहिले चाहिँ इन्डियाले अलिकति एक्सपोर्ट खोलिदिएको हुनाले, इम्पोर्ट खोलिदिएको हुनाले अहिले चाहिँ खानेतेलका उद्योगहरू अहिले सर्भाइभ छन्, अहिले प्रफिटमा जाँदैछन्। अब यो नयाँ वर्षदेखि प्रफिटमा जाँदैछन्। अरू ठुला इन्डस्ट्रीहरू रियल इस्टेटमा पनि हामीहरूको लोन छ, रियल इस्टेट पनि अहिले चाहिँ अब कमजोर अवस्थामा छ। यो सबै समग्रमा हेर्दाखेरिमा इन्डस्ट्रीहरूले नै स्ट्रगल गरिराखेका छन्, त्यसको इफेक्ट चाहिँ ब्याङ्क वित्तीय संस्थामा आएको छ।
नेपाल पनि छ, नेपाल ब्याङ्कले अछुतो रहन सकेको छैन।
नेपाल ब्याङ्क पनि त्यसबाट अछुतो रहन सक्दैन। हजुर हजुर।
तर पनि नेपाल ब्याङ्कप्रति सेवाग्राहीहरूको गुनासो चाहिँ खासै सुनिँदैन। यस्तो चाहिँ किन? खासमा तपाईँहरूले त्यो ग्राहकहरूलाई कसरी चाहिँ सन्तुष्ट बनाउन सकिराख्नु भएको छ? अन्य ब्याङ्कहरूले यो गर्यो त्यो गर्यो, यो भएन त्यो भएन भन्ने खालको गुनासोहरू आइरहेका हुन्छन् हामी सामु नै, तर पनि नेपाल ब्याङ्कप्रति खासै गुनासोहरू सुनिँदैन।
नेपाल ब्याङ्क हामी चाहिँ एउटा त अब नेपाल सरकारको डाइरेक्ट इन्डाइरेक्ट करिब करिब 60% सेयर होल्डिङ छ नेपाल ब्याङ्कप्रति। नेपाल ब्याङ्कमा त्यसमाले हामीले त्यसको पनि जवाफदेहिता त्यसको निभाइराखेका छौँ।
हजुर।
हामी सरकारको चाहिँ पनि प्रतिनिधित्व गर्ने ब्याङ्क हौँ। क्लाइन्टसँग क्लाइन्ट ग्राहक फ्रेन्डली के भन्छ, ग्राहक मैत्री हुनुपर्छ हाम्रो व्यवहारहरू। क्लाइन्टहरू समस्या परेको बेला त्यही बेला च्याप्नु हुँदैन क्लाइन्टलाई, त्यति बेला हामीले चाहिँ दबाब दिनु हुँदैन। उनीहरूको समस्यालाई हामीले बुझ्ने प्रयास गर्छौँ। क्लाइन्टको समस्याहरू जेन्युन छ भनेदेखि हाम्रो बरु एनपिए बढे पनि हामी बरु टोलरेट गरौँ, बरु हामीले टोलरेट गरौँ। हाम्रो क्लाइन्ट भनेको हाम्रो चाहिँ अब यत्रो वर्षदेखि हामीसँग बसेको क्लाइन्टलाई हामीले उसलाई दबाब नदिउँ, उनीहरूलाई चाहिँ समस्यामा नपारौँ, बरु हामी समस्या कतिसम्म टोलरेट गर्न सक्छौँ अर्गनाइजेसन टोलरेट गरौँ भनेर क्लाइन्टहरूलाई सधैँभरि क्लाइन्ट यो फ्रेन्डली नै, कस्टमर फ्रेन्डली नै बिहेभ हामीले गर्छौँ। यसमा
किनभने उनीहरूलाई पहिला सर्भाइभ हुन दिउँ, होइन त?
पहिला सर्भाइभ हुन दियो।
हजुर।
उनीहरूको सानो समस्यालाई हामीले 6-8 महिना हामीले चाहिँ एनपिए लिएर केही चाहिँ हामीले प्रोभिजन लिएर पनि उनीहरूलाई चाहिँ सजिलो हुन्छ भनेदेखि हामी त्यो सेक्टरमा हामी त्यसरी सोच्छौँ। हामी क्लाइन्टको दृष्टिकोणले सोच्छौँ, हाम्रो ब्याङ्कको पर्सपेक्टिभ होइन, क्लाइन्टको पर्सपेक्टिभले सोच्छौँ। हामीहरू उनीहरूसँग भेट्छौँ, गफ गर्छौँ, उनीहरूको सल्लाहहरू लिन्छौँ, उनीहरूलाई के समस्या छ, हामीले के गरिदिँदा उनीहरूलाई सजिलो हुन्छ, हामी त्यसरी क्लाइन्टको उसमा जान्छौँ, पक्षमा जान्छौँ हामीहरू। हजुर
समस्या के छ उहाँहरूलाई सुनेर त्यो अगाडि बढ्नु नै सबैभन्दा ठुलो उपलब्धि नेपाल बैंकको यही नै हो।
हो, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ थोरै सुविधा दिँदाखेरिमा, थोरै हामीले चाहिँ दुःख कष्ट सहँदाखेरिमा उहाँको इन्डस्ट्री फेरि सर्भाइभ गरिहाल्छ कि, फेरि रिभाइभ गरिहाल्छ कि, त्यसलाई चाहिँ अपर्च्युनिटी हामी दिन्छौँ। त्यसले गर्दा क्लाइन्ट हामीसँग खुसी हुने कारण एउटा त्यो
जसको कारण चाहिँ 3-4 पुस्ता पनि नेपाल बैंकलाई फलो गरेर आइराख्नु भएको छ।
हो। हो हो हो।
अब नेपाल बैंकको यो कुरा सुन्दै गर्दाखेरि हामीले क्लाइन्टहरूको चाहिँ समस्या के छन् होइन, केही समय हामी आफै चाहिँ बरु टोलरेट गरिदिउँ, केही समय हामी आफै समस्या भोगौँ भनेर तपाईँहरूले त्यो क्लाइन्टको लागि सोचेर अगाडि बढ्दै गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि यहाँको विचारमा अहिले नेपालका ब्याङ्कहरूको खास अवस्था चाहिँ के छ, समग्रमा सबै ब्याङ्कहरूको अवस्था?
समग्रमा तपाईँले देखिराख्नुभएको छ डाटाहरूबाट एनपिए लास्ट इयरको 2 पोइन्ट समथिङ थियो, अब अहिले त्यो बढेर चाहिँ समग्रमा 3.75 अस्ति असारमा सबैको छ। एनपिए बढिराखेको छ। कर्जा लगानी गर्ने ठाउँहरू सीमित छन्, धेरै ठुलो कर्जा लगानी गर्ने ठाउँ छैन। सिडी रेसियो केही ब्याङ्कको मात्र 80 ओभरको छ, 80 एराउन्ड छ, अधिकांश ब्याङ्कको 75 एराउन्ड, बिलो 75 एराउन्ड 75 छ। त्यसले गर्दाखेरिमा ब्याङ्कको इन्कमहरू घट्नु स्वाभाविक हो। इन्कम पनि इन कम्पेरिजन टु बाहिरबाट हेर्दाखेरिमा हजुरको गत सालको हामीले क्लाइन्टसँग लिने 11-12% इन्ट्रेस्ट छ, अब अहिले क्लाइन्टसँग लिने एभरेजमा हामी बिलो 9% इन्ट्रेस्टहरू लिइरहेछौँ। त्यसले गर्दाखेरिमा इन टर्म्स अफ क्वान्टिटी पनि, एमाउन्टमा पनि ब्याङ्कहरूको चाहिँ घटेको छ र इन्ट्रेस्ट एक्सपेन्स पनि घटेको छ, इन्ट्रेस्ट इन्कम पनि घटेको छ। र जुन चाहिँ एनपिएको कुरा गऱ्यौँ हामीले, एनपिएको कारणले गर्दाखेरिमा उसमा पनि दबाब छ, प्रफिटमा पनि दबाब छ। अब यसको कारणले गर्दा अहिले तपाईँले देख्नुभयो करिब करिब 9-10वटा ब्याङ्कले चाहिँ एजिएम गरिसक्नुभएको छ। एजिएम गर्दा पनि केही ब्याङ्कको मात्रै 10% अबभ, अहिले 3टा ब्याङ्क मात्रै देखिएको छ भने अधिकांशको बिलो 5, एराउन्ड 5% डिभिडेन्ड दिन सक्नु भएको छ। सायद मलाई लाग्छ अब अरू 5-7वटा 7-8वटा ब्याङ्कले सायद डिभिडेन्ड दिन पनि कठिन छ। हामी पनि त्यस्तो किसिमको अवस्थामा छौँ। मैले अघि भने क्लाइन्ट फ्रेन्डली हुँदाखेरिमा पनि, कस्टमर फ्रेन्डली हुँदाखेरिमा पनि हामीले चाहिँ भने जस्तो प्रफिटहरू मार्केटमा चाहिँ अरूसँग कम्पिटेटिभ प्रफिट जेनेरेट गर्न सो गर्न सकेका छैनौँ। ब्याङ्किङ सेक्टरमा दबाबमै छ भन्नुपर्छ। अहिले बहुत स्ट्रगल गरिरहेका छन् ब्याङ्किङहरू चाहिँ, जुन मार्केट र जुन इकोनोमी, देशको इकोनोमीले गर्दाखेरिमा, राष्ट्रिय अन्तर्राष्ट्रिय फोर्सेसले गर्दा, इकोनोमिक फोर्सेसले गर्दा, अब वित्तीय र गैर वित्तीय फ्याक्टरहरूले गर्दाखेरिमा ब्याङ्कहरू दबाबमा आएका हुन्।
दबाबमै छन् आएका छन्। हजुर,
अब क्लाइन्टहरूले चाहिँ अघि तपाईँले भने जस्तै क्लाइन्टहरू एउटा पोलिसी कन्सिस्टेन्सी को उनीहरूले चाहिँ अहिले पनि कन्फ्युजन हुन्छन्। उनीहरूको चाहिँ त्यो पोलिसी कन्सिस्टेन्सीमा उनीहरू ढुक्क भइदियो भनेदेखि अहिले ठुलो अपर्च्युनिटी हो फेरि।
कन्फ्युजमा हुनुहुन्छ। जुन चाहिँ बिच्काउने काम चाहिँ ब्याङ्कहरूले पनि गरेका छन्। हामी यो कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी प्राइम कर्पोरेटमा कुराकानी गरिरहेका छौँ। नेपालमा पछिल्लो समय ब्याङ्किङ क्षेत्रको अवस्था के कस्तो रहेको छ, विशेष गरी नेपाल बैंकको अवस्था के छ, नेपाल बैंकले ग्राहकहरूका लागि के कस्ता खालका विशेषताहरू लिएर अगाडि बढिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ 3-4 पुस्तासम्मको ग्राहकहरू चाहिँ नेपाल बैंकमा अझै पनि आइराख्नु भएको छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
Thank you.
हामीले अगाडि कुराकानी गऱ्यौँ अब समग्रमा नेपालका ब्याङ्कको अवस्था के कस्तो रहेको छ भन्ने बारेमा। अझै पनि सर्भाइभ गर्न गाह्रो भइरहेको अवस्था छ, ब्याङ्कमा तरलता थुप्रेको थुप्रै छ भनेर हामीले समाचार दैनन्दिनै पढिराख्नु परेको छ, भन्नु परेको छ। लगानी गर्न लगानी योग्य रकम छ, तर पनि लगानी गर्न लिन जाने गर्नको लागि जाने ग्राहकहरूको चाहिँ सङ्ख्या चाहिँ एकदमै न्यून। ब्याङ्कप्रतिको विश्वास घट्दो हो कि जस्तो पनि देखिन्छ, के लाग्छ यहाँलाई? हो,
ब्याङ्कप्रतिको विश्वास घट्दो होइन। ब्याङ्क र इन्टरप्रेनर उद्योगी व्यवसाय भनेको यो एउटै सिक्काका दुई पाटा हुन्।
एक नङ्ग्रा मासुको हजुर
ब्याङ्कलाई क्लाइन्ट जति आवश्यक छ, क्लाइन्टलाई ब्याङ्क त्यत्तिकै आवश्यक छ।
आवश्यक छ।
हामी एक आपसमा सँगसँगै नहिँड्ने हो भनेदेखि दुइटै अगाडि बढ्न सक्दैनौँ र दुइटै अगाडि बढ्नुको मतलबै देशको इकोनोमी अगाडि बढ्ने हो, देशको समृद्धितिर लाग्नु हो।
हजुर।
दुइटै हामी चाहिँ एक आपसमा चाहिँ हेजिटेट गरेर दुइटै पछाडि बस्यो भने देशकै समृद्धिमा, देशकै इकोनोमीमा चाहिँ ऊ गर्ने कुरा हो। घट्दो विश्वास होइन। ब्याङ्क वित्तीय संस्थाप्रति उद्योगिक व्यवसायको गुनासो एक दुई ठाउँमा होला, एक दुईवटा ब्याङ्कमा एक दुईवटा स्पेसल इभेन्टहरूले गर्दाखेरिमा, एउटा कुनै कामले गर्दा, व्यक्ति विशेषको कारणले गर्दा होला, तर त्यस्तो किसिमको ब्याङ्क वित्तीय संस्थाप्रति नैराश्यता छँदा पनि छैन र हुनु हुँदैन पनि।
तर पनि ब्याङ्कमा पछिल्लो समयमा पैसा थुप्रेर रहेको अवस्था छ, लगानीको प्रत्याभूतिको अभावले पनि रेट लिन चाहिँ सेवाग्राहीहरू र आम सर्वसाधारण चाहिँ हिचकिचाइरहेको अवस्था छ। मान्नुहुन्छ नि यो कुरा त तपाईँ, होइन? यो अवस्था चाहिँ किन आयो त त्यसो भए? यो अवस्था नेपाल ब्याङ्कमा पनि यहाँले भन्नुभयो अझै पनि छ भनेर।
यस्तो सङ्गीताजी, अब यो नेपाल ब्याङ्कको लागि मात्र अथवा कुनै ब्याङ्क विशेषको लागि मात्र होइन, तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरहरू, फोर्सेसहरूको कारणले गर्दाखेरिमा यो तत्कालै फोर्सी गर्न सकेको छैन। भोलिको अवस्था अहिले चाहिँ फरकास्ट गर्न सकिने अवस्था भएन।
हजुर,
भोलि के हुन्छ भन्ने कुरा अहिले फरकास्ट गर्न सकिने अवस्था भएन।
सक्ने अवस्था रहेन।
अब हामीले कुरा गऱ्यौँ रसिया युक्रेनको वार भयो, अहिले हमास र इजरायलको वार भयो, यसको इम्प्याक्ट हाम्रो चाहिँ करिब करिब इम्पोर्टमा आधारित इकोनोमी भएको हुनाले यसको इम्प्याक्ट कस्तो पर्ने हो, हाम्रो इकोनोमी कस्तो पर्ने हो भन्ने एउटा चाहिँ बाहिर जुन जाने कुराहरू छ। र अर्को मेजर कुराहरू हामीले मेन्सन गर्नुपर्ने के छ भनेदेखि हामीले अब जानेर नजानेर पनि हामीले उल्लेख गर्नुपर्ने जुन हाम्रो सहकारीको जुन समस्या आएको छ, यो सहकारीको समस्याको केही रिफ्लेक्सन ब्याङ्क वित्तीय संस्थामा गएको छ, यसलाई हामीले नकार्न सकिँदैन।
समस्या, हजुर।
यसमा चाहिँ ठुलो एमाउन्टहरू चाहिँ धेरै खरबौँ रुपियाँ भएको सहकारीमा आएको इफेक्ट, यसले पनि जान नजानेर पनि हामीले त हाम्रो इकोनोमी ब्याङ्क वित्तीय संस्थालाई यसले सहयोग गरेको रहेछ, पछाडिबाट ब्याकबाट फ्रन्टबाट चाहिँ सहयोग गरिराखेको रहेछ। उनीहरूलाई समस्या आएको हुनाले एउटा डिपोजिट धेरै चाहिँ ब्याङ्कमा आउनुको कारण त मैले त सहकारीको कारणले पनि भन्छु। हिजो तपाईँको डेली पैसा जम्मा गर्नेले अहिले डेली पैसा जम्मा गरेको छैन, डेली डिपोजिट गर्ने डिपोजिट गर्न सकेको छैन। ठुलो बल्क एमाउन्ट डिपोजिट गर्नेहरू अहिले समस्यामा छन् त्यहाँ, त्यो पैसाहरू पनि सकेसम्म यतातिर ल्याउने प्रयास भइरहेको छ।
हजुर।
अब धेरै ठुल्ठुला सहकारीहरूमा समस्या आएको छ, उनीहरू डिपोजिटै ब्याक गर्न नसकेको अवस्थाले यसले गर्दाखेरिमा तरलता बढ्नु एउटा कारण त्यो हो। अर्को तरलता बढ्नु नयाँ इन्डस्ट्री सेटअप हुन नसक्नुको कारणले गर्दाखेरिमा इम्पोर्ट गर्ने त प्लान्ट मेसिनरी, ठुल्ठुलो प्लान्ट मेसिनरी आउनु सकेन, तिनीहरूलाई चाहिँ कच्चा पदार्थ आउनु सकेन। अहिले भइरहेको इन्डस्ट्री पनि क्यापेसिटी ल क्यापेसिटीमा चलेको हुनाले तिनीहरूले पनि कच्चा पदार्थहरू ल्याउन सकेन। नेपालको उपभोग नै घटेको छ नि, तपाईँ हामीले देखेका छौँ, सेल्स घटिराखेको छ, मतलब उपभोग घटिराखेको छ।
घटिरहेको छ।
यो विभिन्न कारणले गर्दाखेरिमा ब्याङ्क वित्तीय संस्थामा आउनु अलिकति कम, उहाँहरू नै हिचकिचाइरहेको अवस्था हो। ब्याङ्क वित्तीय संस्थाको बिहेभियरले होइन,
बिहेभियरले होइन, त्यसको असर गरेको छैन।
हाम्रो बिहेभियरले होइन गरेको छैन।
तर पनि ब्याङ्कले अब लिँदाखेरि, ऋण लिँदाखेरि एउटा ब्याजमा लियो अनि त्यस पछाडि तिर्ने बेलामा 1-2 महिना पछाडि भइसके पछाडि चाहिँ अर्कोमा तिर्नुपर्ने एउटा त्यो पनि समस्या भएको केही समय पहिला यस्तो खालको समस्याले पनि हो कि जस्तो देखिन्छ, विश्वास गर्न नसकेका।
त्यसको कारण छ।
हजुर
नेपाल राष्ट्र ब्याङ्कले हामीलाई चाहिँ मार्केटमा इन्फर्मेसन दिएको छ, हामी आफै दिएका छौँ। ब्याङ्क वित्तीय संस्थामा इन्ट्रेस्ट रेट चाहिँ दुई किसिमको इन्ट्रेस्ट रेट हुन्छ, एउटा फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ, एउटा फ्लोटिङ इन्ट्रेस्ट रेट।
हजुर
बजारमा तरलता बढ्यो भनेदेखि ब्याजदर सस्तो हुँदै जाने, तरलता घट्यो भनेदेखि ब्याजदर घट्दै जाने।
घट्दै जाने।
त्यो क्लाइन्ट र ब्याङ्कको बिचमा समझदारी हुन्छ। इन्ट्रेस्ट रेट के भने बेस रेट बढ्यो, बेस रेट यति राख्ने, प्रिमियम यति राख्ने भन्ने हुन्छ। बेस रेट मेरो 6.62 अहिले छ, सायद आउने महिनादेखि 6.4 एराउन्ड होला। त्यसमा अब 2% प्रिमियम अथवा 1% प्रिमियम लिएको छु भनेदेखि 6.62मा 7.62 हुन्छ, अर्को साल 2% लियो भने 8.62 हुन्छ मेरो प्रिमियम होइन। हजुरको मेरो बेस रेट बढेर 8% भयो भनेदेखि 10.62 हुन्छ, एउटा त्यो हुन्छ। एउटा होइन म त फिक्स गर्छु, म 5 इयर्सको लागि फिक्स गर्छु भनेर तपाईँले भन्नुभयो भनेदेखि म तपाईँसँग 2% लियो भने पनि सधैँभरि मार्केटमा 11% हुँदा पनि मैले तपाईँलाई 5 वर्ष 10 वर्षको लक इन गरे हुन्छ, लक पिरियड हुन्छ, त्यसमा मेरो तपाईँलाई 2% प्रिमियम लियो भने पनि 8.62मा तपाईँलाई मैले सधैँ दिनुपर्छ।
तिर्नुपर्छ,
यो चाहिँ त नेपाल राष्ट्र बैंकको गाइडलाइन छ, डाइरेक्टिभ छ, त्यसमा चल्नुपर्छ, त्यसले कसैलाई घाटा हुँदैन।
चल्नु पर्यो। हजुर, चल्नु पर्यो। कति यो चाहिँ कतिपय अवस्थामा चाहिँ ग्राहकहरूको बुझाइ पनि यो नभएको कारणले।
अब ग्राहकको बुझाइ हो, ग्राहकले त्यो हामीले बुझाउने प्रयास गर्छौँ, ग्राहकले त्यो रिस्क लिनुहुन्छ भने हामी त लिइहाल्छौँ।
हजुर हजुर हजुर। अब यो अवस्था किन आयो भन्ने कुरा एक ठाउँमा रह्यो। मुलुकमा एक सफल ब्याङ्कको नाताले मुलुकको पछिल्लो आर्थिक अवस्था चाहिँ के छ, यहाँलाई के लाग्छ, कसरी निहालिरहनु भएको छ?
मुलुकको आर्थिक अवस्थाको कुरा गर्दा अब यो तपाईँहरू मिडियामै आइराख्ने कुराहरू हो। अब अहिले हामीले भर्खरै नै भन्यौँ देशको इकोनोमी अलिकति सुस्ती छ, यो कुरा सुस्ती छ, अलिकति इकोनोमीमा चाहिँ केही साना ठुला समस्या छन् भन्ने कुरा त अर्थमन्त्रीज्यूले नै भनिराख्नु भएको छ, देशको चाहिँ डाटाले देखाइराखेको छ होइन। आज चाहिँ हजुरको 22 खर्ब डिपोजिट हुँदा फरेन करेन्सी 22 खर्ब हुँदाखेरिमा पनि त्यो लगानी गर्न सकेको छैन। यस्तो अपर्च्युनिटीमा पनि क्लाइन्टहरू उद्योग व्यवसायले लगानी गर्न नसक्नु त there is something behind it, केही छ भन्ने कुरा हो। अहिले हजुरको अब 8%, 7.6% अथवा 8% बिलो 8%मा पनि इन्ट्रेस्ट रेटमा तपाईँ लिनुहोस्, कर्जा लिनुहोस्, उद्योग गर्नुहोस्, व्यापार गर्नुहोस् भन्दा पनि तपाईँ गर्नुहुन्न भने केही रिजनहरू छ, जुन रिजनहरू ब्याङ्क वित्तीय संस्थाले मात्र सल्भ गर्न सक्ने होइन, यो मोनिटरी पोलिसीले पनि सल्भ गर्ने होइन, यो चाहिँ हजुरको चाहिँ यो फाइनेन्सियल फिस्कल पोलिसीले सल्भ गर्ने कुरा हो। उद्योग व्यवसायमा एउटा के देखिन्छ भन्नुहुन्छ भने अहिले मार्केटमा अहिले अलिकति नेगेटिभ भाइबहरू गइरहेको छ, जुन तपाईँ हामी जस्तो मिडिया पर्सनहरू, मिडियामा बोल्नेहरू, जो मान्छे बिहान बेलुकी नै विभिन्न टेलिभिजनहरू प्रिन्टहरूमा आइराख्नुहुन्छ, जसको फोटो समेत आउँछ, हामी सबैको कर्तव्य हो कि एउटा पोजिटिभ भाइब दिने, मार्केटलाई चाहिँ एउटा पोजिटिभ सन्देश दिइराख्ने, रेगुलर सबैले दिइराख्ने, सत्तापक्ष प्रतिपक्ष मिडियाहरू हामी सबैले पोजिटिभ भाइब्सहरू दिइराख्ने। बजारमा अब केही हुँदैछ, राम्रो हुँदैछ, राम्रो नहुनुपर्ने कारणै छैन।
छैन।
यस्तो सस्तो ब्याज दर छ, नेपालीहरूले खान, नेपालीहरू चाहिँ उपभोगवादी हुन् होइन, भोगवादी, हामी चाहिँ धेरैभन्दा धेरै उपभोग गर्ने हो नि, राम्रो राम्रो लगाउने खाने नेपाली, त्यसको चाहिँ हेबिट छ। यस्तो अवस्थामा चाहिँ उद्योग व्यवसाय गर्ने अवस्था हो। उद्योगपति व्यापारीले चाहिँ वेट एन्ड सी गर्नुहुन्छ, वेट एन्ड सी गर्ने अवस्था छैन। यो अहिलेको इन्ट्रेस्ट रेट जुन चाहिँ हामी फरेन करेन्सी रिजर्भ छ, नेपालको अस्ति मात्रै चाहिँ सोभरेन भयो, हाम्रो रेटिङ भयो, यो सबैले गर्दाखेरिमा बाहिरबाट पनि लगानी आउने र देशको पनि उद्योगपति व्यवसायहरू अग्रसर भएर अगाडि बढ्नुपर्ने अवस्था छ।
यो समय चाहिँ केही गर्छु भन्नेहरूको लागि उत्तम समय।
केही गर्छु भन्दा उत्तम हो। अब देशको अवस्था इकोनोमी चाहिँ बिग्रियो, स्लो डाउन भयो भन्नुपर्ने अवस्था मैले देख्दिनँ।
हजुर
परिणाम यो छ, तर त्यो अवस्था छैन।
हजुर।
हजुर।
त्यसो भएदेखि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बिहिबार सार्वजनिक गरेको पछिल्लो आर्थिक वर्षको 4 महिनाको विवरणले नेपालको आर्थिक क्षेत्रमा कस्तो खालको सङ्केत गरेको पाउनुभयो यहाँले?
अब अहिलेको 4 महिनाको कार्तिकसम्मको चाहिँ राष्ट्र ब्याङ्कले जुन समीक्षा गरेको छ त्यसमा स्लाइटली पहिलाको भन्दा हजुरको इन्फ्लेसन चाहिँ बढेको देखिएको छ, फरेन रिजर्भ अझै बढेको छ, एक्सपोर्टमा अझै पनि हामी चाहिँ अलिकति पहिलाको भन्दा अझै अलिकति स्लो डाउन भएको, एक्सपोर्ट चाहिँ घटेकै छ।
हजुर।
इम्पोर्ट खास गरिकन अलिकति बढे पनि तर त्यति उल्लेख्य बढेको होइन, हाम्रो इम्पोर्ट अझै बढ्नुपर्छ।
हजुर।
देशको इकोनोमी, देशको राजस्व बढ्नको लागि देशमा चाहिँ अलिकति चलायमान औद्योगिक व्यावसायिक आर्थिक चलायमान हुनलाई अझै इम्पोर्ट बढ्नुपर्छ, हाम्रो इम्पोर्ट बढ्नुपर्छ। इम्पोर्ट पनि त्यति बढेको छैन, अलिकति घटेकै देखिन्छ तुलनात्मक रूपमा year to year on year. Export पनि घटेको देखिन्छ, रिजर्भहरू फरेन करेन्सी रिजर्भ बढेको छ, ब्यालेन्स अफ पेमेन्ट 200 अरबभन्दा बढी छ। यसको सङ्केत के हो भने हाम्रो चाहिँ अझै पनि इम्पोर्ट बढ्नुपर्ने, हामी चाहिँ इम्पोर्ट बढ्नुपर्ने, इम्पोर्ट बढ्न सकेको छैन, प्लान्ट मेसिनहरू आउन सकेका छैनन्, र मेटेरियलहरू पनि आउन सकेको छैन। यो सबै कारणले गर्दा अलिकति सुस्तीतिर गइरहेको छ भन्ने सङ्केत दिन्छ त्यसले, इन्फ्लेसन बढिरहेको छ भन्ने सङ्केत दिएको छ।
दिएको छ।
तर हामीसँग यथेष्ट बाह्य क्षेत्र सबल छ, लगानी गर्ने अवस्था छ भन्ने कुरा पनि दिएको छ।
दिएको छ। अब लगानीका लागि वैदेशिक रकम 6 अर्ब बढी भित्रिएको छ, रेमिट्यान्स बढेको छ भने विदेशी रकम घटेको जस्तो सकारात्मक कुराहरू पनि रहँदै आएका छन्।
हो,
त्यसो भए यो मुलुकको अर्थतन्त्र पूर्ण रूपमा लयमा फर्कन चाहिँ कति समय लाग्ला जस्तो लाग्छ यहाँलाई, यहाँको विचारमा अनुमान गर्न सक्ने अवस्था छ?
यो पूर्णतया लयमा फर्कन कुनै एउटा विशेष कुनै कन्डिसन छैन सङ्गीताजी, हगि। यो चाहिँ एउटा कुनै त्यस्तो पनि देखिँदैन, एउटा पोजिटिभ भाइब्सहरू गयो भनेदेखि, सकारात्मक सन्देशहरू गयो, सरकारका पोलिसीहरू जुन उद्योगपति व्यवसायले मागेका छन् पोलिसी कन्सिस्टेन्सी भयो, उहाँहरूले मागेको चाहिँ ऐन कानुनहरू चाहिँ निर्माणहरू भइदिए, त्यसका विनयावलीहरू बनिदिए भनेदेखि छोटो समयमै, छोटो 3-4 महिनामा चाहिँ ब्याङ्कको नेपालको चाहिँ अर्थतन्त्र लयमा फर्कने अवस्था देखिन्छ।
कुनै अनुमान गर्न सक्ने अवस्था?
सायद भन्नुहोस् न यो आर्थिक यो वर्षपछि 2081 पछि 82 साल लाग्दाखेरिमा नेपालमा चाहिँ नयाँ उसमा आर्थिक चलायमानता, एउटा नयाँ सकारात्मक दृश्य, सूचकहरू, सङ्केतहरू, दृश्यहरू देखिन्छन् जस्तो लाग्छ मलाई।
चलायमान सूचकहरू, सङ्केतहरू हजुर देखिन्छन्।
हजुर
पक्कै पनि पोजिटिभ भाइब्सको चाहिँ आवश्यक छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै तपाईँको अझ नेपाल ब्याङ्कलाई, अब तपाईँ नेपाल ब्याङ्कको सीईओ हुनुभएको छ, यो सँगसँगै अब नेपाल ब्याङ्कलाई अझ अगाडि लिएर जानको लागि यस्तो यस्तो काम गर्छु, यो यो गर्न पाए चाहिँ अझ अगाडि जान सकिन्थ्यो, नेपालको अर्थतन्त्रलाई टेवा पुग्थ्यो, नेपालको पहिलो ब्याङ्क हो भनेर भन्दै गर्दाखेरि पनि प्राउडली फिल हुन्थ्यो भन्ने खालका केही यहाँले योजनाहरू बनाउनु भएको छ?
जुन चाहिँ बाहिर आएको छ र हामी हौँ पनि नेपालको पहिलो ब्याङ्क, नेपालको चाहिँ एउटा ब्याङ्किङ सिकाउने ब्याङ्क, नेपालमा ब्याङ्किङको एउटा जग बसाल्ने ब्याङ्क, नेपाल सरकारको स्वामित्वको झन्डै डाइरेक्ट इन्डाइरेक्ट 60% स्वामित्व रहेको ब्याङ्क, यो भनिराख्दाखेरिमा हाम्रा जिम्मेवारीहरू देखाउँछ यसले।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ देशको ब्याङ्किङमा, इकोनोमीमा चाहिँ हाम्रो जिम्मेवारी कहाँनिर छ त, हामी चाहिँ के गर्नुपर्छ त भन्ने सङ्केत गर्छ। त्यसले गर्दा त्यसैलाई चाहिँ फुलफिल गर्न, त्यसलाई पछ्याउनको लागि विशेष गरी हामी चाहिँ अब अहिले एउटा नयाँ कोर ब्याङ्किङ सिस्टमहरू भित्र्याउने, अलिकति अहिले भइरहेको चाहिँ हाम्रो डिजिटल ब्याङ्किङलाई चाहिँ अझ बढी बढाउने, हामीसँग चाहिँ अलिक कम छन् यो युवा शक्तिहरू, युवा जनशक्तिहरू, बाहिरबाट चाहिँ युवा क्लाइन्टहरूलाई हामीले चाहिँ बढी आकर्षित गर्ने र विशेष गरी हजुरको उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्ने, साना एमएसएमई क्षेत्रमा चाहिँ जोड दिने। हामी इन्डस्ट्री एभरेजमा पनि अहिले कर्पोरेट लेन्डिङमा, ठुला लेन्डिङहरूमा चाहिँ हामी तलै छौँ, अरूको भन्दा हामी थोरै नै लगानी गरेका छौँ। एमएसएमईमै हामी चाहिँ अगाडि छौँ अरूभन्दा। एग्रिकल्चरमा त्यति लगानी गर्न सक्ने एभिन्युजहरू बजारमा देखिएको छैन, तर हामी त्यसमा सर्च गर्दैछौँ। भर्खर नयाँ पोलिसीहरू ल्याएका छौँ, नयाँ प्रोडक्टहरू एग्रिकल्चर सेक्टरमा जान, सानसाना उद्योग व्यवसायीहरू जसको 2-4 बिघा जग्गा छ, पहाडमा चाहिँ 8-10 रोपनी जग्गा भएको मान्छेलाई पनि किसान मात्र गर्नेहरूलाई कसरी लोन दिन सकिन्छ त भनेर चाहिँ हामीले प्रोडक्टहरू बनाइराखेका छौँ। अब अहिले सहर मात्र केन्द्र हो, ग्रामीण भेगमा पनि हामी चाहिँ धेरैभन्दा धेरै क्लाइन्टलाई भित्राउने, ब्याङ्कभित्र भित्राउने, साना क्लाइन्टहरू जसले ब्याङ्किङको विषयमा ज्ञान छैन उनीहरूलाई केही ब्याङ्किङ दिएर धेरै डकुमेन्ट जसले प्रड्युस गर्न सक्दैन त्यस्तालाई दुई पानामा आफैले लेखेर, कुनै अडिटर पनि नचाहिने, आफैले लेखेर चाहिँ आफैले सेल्फ डिक्लेरेसन गरेर सेल्फ आफ्नै आम्दानी खर्चहरू राखिदिएर पनि कर्जा दिन सक्ने किसिमको प्रोडक्ट पेपरहरू बनाएका छौँ।
सहर मात्र केन्द्रित नभएर तपाईँहरू ग्रामीण भेगमा पनि।
त्यो अब हामीले भर्खर 2 महिना जति भयो, त्यसलाई चाहिँ सबै गाउँ गाउँमा, सहर सहरमा पनि हामीले चाहिँ त्यसलाई विज्ञापन गरिरहेका छौँ, त्यसलाई चाहिँ बुझाउँदैछौँ।
हजुर।
यसबाट साना कर्जाहरूमा फोकस गर्ने, डिजिटल कारोबारलाई वृद्धि गर्ने। समग्रमा हामीसँग स्ट्रेन्थ छ। हेर्नुहोस्, हामीसँग अहिले करिब 36 इयरको चाहिँ हाम्रो कर्मचारीको एभरेज इयर एज 36 इयर छ। हामीसँग हजुरको करिब करिब मोर देन 90% चाहिँ एमबिए होल्डरहरू छन्, मेरिट एकदम मेरिटको स्टाफहरू छ, ब्याङ्किङ बुझेको स्टाफहरू छ। अलमोस्ट कर्मचारीहरूलाई हामीले देश विदेशमा ट्रेनिङ दिएका छौँ। यो चाहिँ सबै जनताको जुन विश्वास छ हामीप्रति, यो सबै स्ट्रेन्थलाई हामीले देश विकासमा कसरी लगाउने, देशको उन्नति प्रगतिमा देशवासीलाई हाम्रो यो स्ट्रेन्थ कसरी उहाँहरूलाई चाहिँ युज गराउने, हाम्रो फोकस त्यसैमा छ।
त्यसैमा छ।
हजुर,
अन्तिममा अब ब्याङ्करहरूलाई र जति पनि गुनासोहरू आउँछन् उहाँहरूको लागि चाहिँ यहाँको सल्लाह सुझाव के रहन्छ?
गुनासो आउनुपर्ने त्यस्तो लाग्दैन मलाई, होइन। तर ब्याङ्कहरू हामीलाई, मलाई कस्तो लाग्छ भने हामीले अघि पनि भन्यौँ, हामीहरू क्लाइन्ट फ्रेन्डली हुनुपर्छ, कस्टमर फ्रेन्डली हुनुपर्छ, कस्टमरका समस्याहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ, कस्टमरको निड के हो त्यसलाई पहिलो, उनीहरूको चाहना अनुसारका प्रोडक्टहरू बनाइदिनुपर्छ हामीले, उनीहरूको चाहना अनुसारको सर्भिस दिने हो।
हजुर,
क्लाइन्टहरू खुसी भयो भनेदेखि ब्याङ्क आफै समृद्ध हुन्छ।
समृद्ध हुन्छ,
कस्टमर सर्भिस हामीले चाहिँ उनीहरूलाई सेटिस्फाइड गरायौँ भने ब्याङ्क त्यसै सेटिस्फाइड हुन्छ।
सेटिस्फाई हुन्छ।
मलाई त्यही लाग्छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you Sangita.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपालमा ब्याङ्किङ क्षेत्रको पछिल्लो अवस्था के कस्तो रहेको छ, सँगसँगै नेपाल बैंकको अवस्था र नेपाल बैंक अहिलेसम्म आइपुग्दै गर्दाखेरि नेपाल बैंक अगाडि बढ्नको लागि सधैँ एउटै लयमा अगाडि बढ्नको लागि चाहिँ के कस्ता खालका विशेषताहरू लिएर अगाडि बढिरहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।